बच्चाहरू बिरामी हुँदाखेरि धेरैजना अभिभावकले सोध्नुहुन्छ कि मेरो बच्चालाई भाइरल इन्फेक्सन भएको हो कि कडा खालको ब्याक्टेरियल इन्फेक्सन भएको हो भनेर सोध्ने गर्नुहुन्छ। आज म तपाईहरुलाई यही बारेमा कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा धेरै बच्चाहरूलाई चाहिँ वर्षमा 8 देखि 12 पटकसम्म भाइरल इन्फेक्सन हुनु सामान्य हो भनेर विश्व स्वास्थ्य संगठनले भनिसकेको अवस्थामा धेरैजसो बच्चाहरूलाई सिजनल रुगाखोकी अथवा भाइरल इन्फेक्सन चाहिँ हुने गरेको पाइन्छ र कतिपयजनाले चाहिँ भाइरल इन्फेक्सन हो कि अथवा कडा खालको इन्फेक्सन हो भन्ने कुरा छुट्याउन नसक्दाखेरि धेरै आत्तिन परेको अथवा कहिलेकाहीँ चाहिँ सिरियस रूपमा नलिएको, ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि पनि सिरियस रूपमा नलिएको हुन सक्छ। त्यही भएर तपाईहरुले यो कुरा बुझिदिनु भयो भनेदेखि चाहिँ धेरै हदसम्म तपाईहरुलाई पनि फाइदा हुन सक्छ। र सुरुमा कुरा गरौँ, भाइरल इन्फेक्सन हुँदाखेरि बच्चालाई सुरुमा रुगाबाट सुरु हुन्छ। धेरै जसो भाइरल इन्फेक्सनहरूमा रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने हुन्छ। तर ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ रुगाबाट सुरु नहुन सक्छ, खोकी लाग्ने, ज्वरो लाग्ने हुन सक्छ र छिटछिटो सास फेर्ने, बच्चा सुस्त हुँदै जाने हुन्छ। तर भाइरल इन्फेक्सनमा चाहिँ बच्चा ज्वरो आएको बेलामा चाहिँ अलिकति सुस्त भए जस्तो हुने, तर ज्वरो हटिसके पछाडि चाहिँ बच्चा एकदमै एक्टिभ हुने हुन सक्छ। र नर्मल्ली भाइरल इन्फेक्सनमा 3 देखि 5 दिनमा चाहिँ ज्वरो हराएर जान्छ, तर ब्याक्टेरियल इन्फेक्सनमा झन् ज्वरो बढ्दै जाने अथवा उसलाई चाहिँ नि त्यो लक्षणहरू चाहिँ झन् गाढा गाढा हुँदै जाने हुन सक्छ। जस्तो कि उसले खोकिराखेछ भने झन् अर्को दिन कोखा हान्दै जाने अथवा सास फेर्न गाह्रो हुने, बच्चाले अलिअलि खाइराखेको थियो तर बच्चा सुस्त हुँदै जाने, अर्को दिनदेखि नखाने हुन सक्छ। भाइरल इन्फेक्सनमा प्रायः जसो एन्टिबायोटिकको रोल हुँदैन, तर ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ एन्टिबायोटिकको रोल हुन्छ। र भाइरल इन्फेक्सन धेरै जसो बच्चाहरूमा चाहिँ रुगाबाट आउने र इन बिटविन ज्वरोको बेलामा एक्टिभ हुने भएको भएर धेरैजना अभिभावकले चाहिँ रुगासँगैको ज्वरो छ, एक्कासी ज्वरो आइराखेको छ, तर ज्वरो हट्दाखेरि बच्चा टाठो छ, खाइराखेको छ भने चाहिँ आत्तिनु परेन, यो भाइरल इन्फेक्सनको लक्षण हुन्छ। तर हाम्रो जस्तो देशमा चाहिँ 5 देखि 30% बच्चाहरू जसलाई भाइरल इन्फेक्सन भएको छ उनीहरूलाई चाहिँ पछि गएर ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ है भनेको भएर सतर्क हुन चाहिँ एकदमै जरुरी छ है त।